इतिहास झल्काउने र समग्र समुदायलाई यो झन्डा यो चाहिँ हाम्रो पनि हो भनेर अपनत्व झल्काउने किसिमको भएन, होइन? किन कसरी अपराध भयो?
तर अपराध गर्नुभएको छ नि, राष्ट्रिय झन्डा जलाएको छ, देशको अपमान गरेको छ नि त।
एकदम यदि त्यो अपराध हो भने हाम्रो केपी प्रधानमन्त्री, आदरणीय प्रधानमन्त्री केपी ओलीजीले नै अपराध गर्नुभयो, उहाँलाई पनि सजाय हुनुपर्छ। अभिभावकले नै आफ्नो बर्थडेमा नेपालको नक्सा बकैदा काटेर खानुभयो, त्यो चाहिँ अपराध भएन। त त्यो सिको त त्यो दोर्जे भाइले त गर्यो नि त। हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाह उहाँले पनि त आफ्नो बर्थडेमा झन्डैमा काटेर खानुभएको छ त बाबा, त्यसलाई मान्ने कि नमान्ने?
यसको मतलब दोर्जे भाइले ठिक गर्यो भन्ने पक्षमा हुनुहुन्छ।
भिजुअल मार्फत एउटा ऊ छरिदिनु भएको छ कि म त एक किसिमले सही गर्नुभयो, बिना शर्त रिहाई हुनुपर्छ भन्ने एकदमै माग छ, किनभने उहाँले गलत गर्नु भएन।
रिहा हुनुपर्छ भन्ने माग यहाँको चाहिँ छ।
थुप्रै ठाउँहरूमा झन्डा परिवर्तन भएको उदाहरणहरू पनि छन् र हाम्रो देशमा परिवर्तन गर्दा के फरक? त्यो झन्डाले त एउटा हिन्दू धर्मलाई, हिन्दू वर्णाश्रम अथवा हिन्दू धर्मलाई मात्र अङ्कित गर्छ भने त्यो त संविधानको ऊ भयो नि त।
गोरु काटेका छन्,
एकदम एकदम त्यो सही गर्नु भएको छ। गोरु काटेर खानु पाउनु सही हो।
कसरी सही हुन्छ? राष्ट्रिय झन्डा काट्नु मिल्छ?
त्यही भैँसीको राँगाको मोमो चाहिँ ब्राह्मण जातिहरूले घिच्न हुनेहरूमा झन्डा परिवर्तन भएको उदाहरणहरू पनि छन् र हाम्रो देशमा परिवर्तन गर्दा के फरक? त्यो झन्डाले त एउटा हिन्दू धर्मलाई, हिन्दू वर्णाश्रम अथवा हिन्दू धर्मलाई मात्र अङ्कित गर्छ भने त्यो त संविधानको ऊ भयो नि त।
गोरु काटेका छन्,
एकदम एकदम त्यो सही गर्नु भएको छ। गोरु काटेर खानु पाउनु सही हो।
कसरी सही हुन्छ? राष्ट्रिय झन्डा काट्नु मिल्छ?
ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहको होटल तुलसी के अरे के होटल छ उहाँको, ठुलो स्टार, 5 स्टार होटल छ। त्यो होटलमा गाईको मासु त मजाले बिक्री भइरहेको छ। ढोङ नगर के एकातमा आउँछ, खानु पाउनुपर्छ।
त्यसो तपाईँ गोरु काट्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, गाई काट्नुपर्छ भन्ने पक्षमा हुनुपर्छ।
मेरो संस्कारमा यदि त्यो हो भने संविधान बदल्नु पर्यो। गाई काटेर खानुहुन्न यो पाप हो भनेको आधारमा अरूलाई खानुहुन्न भन्नु मिल्छ, चेन्ज हुनु पर्यो। गाई काटेर खाने भने संविधानमा गाई माता हो भने भैँसी पनि माता हुनुपर्छ।
शर्मिला वाग्चण्ड पनि त हिन्दू नै होइन, हिन्दू नारी होइन?
म हिन्दू नारी हो, हिन्दू एकछिन, म हिन्दू संस्कारमा हुर्केको, हिन्दू धर्ममा स्टिल अहिले पनि हुन्छ, तर यसको विरोध त मैले गरिरहेको छु नि त।
हिन्दू कि किन विरोध गर्नु छ तपाईँलाई?
हिन्दू धर्ममा म जन्मे तापनि त्यो हिन्दू धर्ममा पुजिने मठ मन्दिरमा एउटा दलित समुदायले पूजा गर्न गइरहेको छैन, पाइरहेको छैन। मैले कसरी त्यो हिन्दू धर्म भएकै आधारमा त्यसको विरोध गर्न पाउने कि नपाउने भने
तर चन्द्र सूर्य अङ्कित छ नि राष्ट्रिय झन्डामा त, त्यसले राष्ट्रलाई ओगटेको छ नि, राष्ट्रलाई समेटेको छ नि त।
कसरी अगटेको छ?
त्यसमा चन्द्र सूर्य अङ्कित छ, चन्द्र सूर्यले सारा संसार ढाकेछ।
चन्द्र सूर्य अङ्कित भनेको त चन्द्रवंशी राजा र सूर्यवंशी राजालाई प्रतीक गरिन्छ, हिन्दू धर्मलाई नै गरिरहेको छ। त्यसकारण त्यो समग्रले चाहिँ त्यसलाई अपनत्व पाएन कि त्यसलाई चेन्ज गरौँ भएन।
ठ्याक्कै तपाईँसँग छ अर्को त्यो चिन्ह, यो हो भन्ने झन्डामा राख्ने चिन्ह।
अब यस्तो छ, यही हुनुपर्छ भन्ने चाहिँ अहिले म भन्दिनँ, किनभने त्यो भन्ने बित्तिकै अझै त्यही ब्राह्मणवादी हाबी भए चाहिँ गोरु काटेको भरमा कसैलाई मार्न पाइन्छ, झापामा गोली हान्न पाइन्छ, नीति नियममा कसैलाई गोली हान्नु कुन चाहिँ संविधानको कुन चाहिँ पानामा लेखेको छ कि सोझै गोली हान भनेर लेखेको छ। बाहुन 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 भनिरहँदाखेरि समग्र बाहुनको विरोध गरेको होइन कि बाहुनको विरोधै गरेको होइन, तर ब्राह्मणवादी चिन्तन जुन ब्राह्मणवादी छ नि सोच, त्यसको त विरोध गर्न पाउनु पर्छ। म लगायत थुप्रै हाम्रा साथीहरू प्रहरीमा छिरेका छौँ।
तर यो घटनामा तपाईँले क्षेत्री बाहुनलाई गाली गर्नुहुन्छ, क्षेत्री बाहुन पनि यो आन्दोलनमा उठाएको छ नि त, आवाज उठाएको छ नि उहाँहरूले पनि।
कहाँ उठाएको? रेयरली उठाउनु भएको छ, रेयरली उठाउनु भएको छ, रेयरली उठाउनु भएको छ होइन।
उहाँहरू पनि जुलुसमा जानु भएको छन्, हामीले देखेका छौँ, घटनास्थल गएका छन्।
तर जे गर्दा पनि दलितलाई त दलित नै हेर्न थाल्यो होइन। अहिले दलित समुदायमा ब्राह्मण थरी लेख्ने थुप्रै बस्नेत लेखाउने छन् होइन, भैरालाई लेखाउनेदेखि लिएर थुप्रै जातले त्यो लेख्दाखेरि पनि नहुने दलितको दलितै हुने भने अब तिमीहरूले हामीलाई दलितै भनेर माइनस नै गर्यो भने अब दलित समुदाय माइनस नै भएर हेर्नुहोस् है कि साँच्चीकै मुखमा पाठेघर हुन्छ, छातीमा पाठेघर हुन्छ, चारवटा पाठेघर, त्यो पनि पुरुषका होइन। मुखबाट ब्राह्मण जन्मियो, छातीबाट क्षेत्री जन्मियो, नाभिबाट वैश्य जन्मियो, खुट्टाबाट त्यो अहिले पनि वर्णाश्रम अहिले पनि हाबी भएको कारणले गर्दा दलित समुदायलाई अहिले पनि अछुत भएर हेरिन्छ।
त्यो के?
एकल जाति ब्राह्मणवादी चिन्तनले हाबी भएको केही ब्राह्मणहरूको मात्र जुन एकल नस्लेवादी एकल जाति हाबी भएको छ नि, त्यसलाई तोड्नको लागि हामी सङ्गठित कुराले समग्र छ, तर टाउको हल्लाउने मात्र छ, टाउको हल्लाउने भएर भएन।
तर हरेक छुट्याइदिएको छ राज्यले त दलित कोटा संरक्षण गरिदिएको छ नि। हजुर,
अब सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चले दलितका समुदाय त्यहाँ गएका छन्, तर रिमोट त छैन नि बाबा।
दलितलाई।
दलितका जुन मै हुँ भन्ने नेताहरूलाई पनि म थ्रेट व्यक्ति भएर भएन नि त, सम्बन्धित ठाउँमा भएर के गर्ने, रिमोट त बाहुनको हातमा छ नि त बाबा।
तर व्यक्ति त छन् नि तपाईँको सम्बन्धित कोटामा छ नि, ठाउँमा छन् नि।
तर छटपटिएको छन्, दलित मरेको छ, दलित समुदाय नेता हुन्, दलितका हुन्, तर छटपटिएका छन्, रोडमा आउन चाहन्छन्, तर रिमोटले खबरदार। नेकपाका साथीहरूले ब्राह्मणवादी चिन्तन भएका ती भ्रष्ट खोरहरूले के गर्यो भने खबरदार, अहिलेका जति पनि नेताहरू छन् उनीहरू भनेको भाडामा बसेका छन् के, भाडाका टोटु हुन्। अहिले दलितहरूको लागि बजेट आउँछ, त्यो बजेट कसको हातबाट जान्छ त भन्दाखेरि त्यही दमनकारी, त्यही शोषणकारी, त्यही ब्राह्मणहरूले चाहिँ दिन्छ यिनीहरूले, किनभने भ्रष्ट छन् नि यिनी, भ्रष्टहरूले बिचैमा गरेको हुन्छ, कहाँ पुगेर किन भन्दा त्यो चलाउने डाडु पन्यु त कसैको हातमा छ नि त। डाडु पन्यु जब अरूको हातमा छ भने दलितले कसरी के गर्न सक्छ होइन? त्यसमा अब त्यो डाडु पन्यु खोज्ने पालो आएको छ र त्यो डाडु पन्यु खोज्नको लागि अरू कुनैले पनि हुँदैन।
जुन यहाँले ब्राह्मणहरूले चाहिँ हामीले डग्यो, जाति छुवाछुत गर्यो, हामीले हेप्यो भन्नुभएको छ, तर अहिलेको इस्युमा त फेरि ब्राह्मणले पनि दलितको छोरी चेली ल्याएको छ नि, बिहे गरेको छ नि, विवाह चलेको छ नि, छ नि अहिले छ,
कहाँ लिएको छ हजुर? यदि दलितको चेली ब्राह्मणहरूले अथवा गैर दलितले एकछिन ल्याएको छ भने, ल्याएको हो भने अजित मिर्जा मर्थेन नि।
बिहे गरेको छ नि अहिले, थुप्रै छ नि अहिले।
शम्भु सदा भन्छु, अजित मिर्जा, नवराज विक मर्थेन नि। प्रचण्ड जुन अहिले लुकेर दुलोभित्र कुन दुलोमा लुक्नु भएको छ हाम्रो प्रचण्डज्यू होइन? हिजोका दिनमा उहाँ नै होइन र जातीय विभेद हुनुपर्छ भनेर सहबोझदेखि लिएर अन्तर्जातीय विवाहहरू गराउनु भएको, तर ती दलित महिलाहरू घरका न घाटका भएका छन्, न त माइती तर्फबाट स्वीकार्य भएका छन्, न त त्यो गैर दलित भनाउने जसले बिहे गरे उनीहरूले गरेका छन्, बच्चा पाएर रोडमा आएका छन्। त्यो प्रश्न म हाम्रा के अरे प्रचण्डज्यूलाई गर्न चाहन्छु। मानसिक सन्तुलन बिग्रेका भन्छु का सन्ततिहरूले गैर दलित बनाउँदाहरूको त्यो कुण्ठालाई पोखेर नरसंहार बनाए। कुन चाहिँ बाहुनको अध्यक्ष आएर, कुन चाहिँ बाहुन आएर रोडमा चाहिँ त्यो हिँड्यो त, कसले आवाज उठायो त? भाषण त गरिदिन्छ नि त। अहिलेको यो आन्दोलनमा बोल्ने हाम्रा ती ब्राह्मण साथीहरूलाई, गैर दलित साथीहरूलाई म भन्न चाहन्छु, उहाँले त्यो भाषणमा मात्र त्यो विकल्प त्यसका उपरान्त के के गर्नुभयो? हाम्रो नेपाली जनता भेडा छौँ, यसमा अन्यथा माने पनि केही फरक पर्दैन। किन म भेडा, हामीले भेडा भनिरहेको छु भने बिगार्ने नै जनता हो, तर पनि बारम्बार तिनीहरूबाट केही हुन सक्दैन भन्ने थाहा पाउँदा पाउँदै भेडा जनताहरूले के गरिरहेछन्, अझ तिनलाई जिताइरहेछन् के, अझ तिनलाई भोट दिइरहेछन् के। संविधानमा जुन बहुजाति बहुभाषी सबैको प्रतिनिधित्व गर्ने हो यो देश भनेर जुन राखेको धर्मनिरपेक्ष भनेको छ, धर्मनिरपेक्ष भनिराख्ने, त्यहाँ गाईलाई जोडिराख्ने, त्यहाँ चाहिँ त्यो चन्द्र सूर्य ध्वजालाई जोडिराख्ने, के भन्न खोजेको? त्यो त त्यही एकात्मक ब्राह्मणवादी र हिन्दू धर्मलाई नै हाबी भएको हो। भिडियोमा एउटा काल्पनिक फिल्ममा त थुप्रै कुराहरू गरेको छ, मान्छे मारेको देखाउँछ, अब लिएर मान्छे मार्यो भनेर हालिदिनु का दलित समुदायका साथीहरूले यत्रो नरसंहार भइरहेको छ, यत्रो विरोध भएको छ, तर आवाज उठाउन नसक्नुको कारण के त? भाँडामा उसले निकालिदिन्छ, उसले भाँडामा बसेछ निकाले, तेरो काम छैन त हाम्रै विरोध गर्छन् भन्छ। जनार्दन शर्माको who is that person, who is that person कि जनार्दन शर्मा भन्ने को हो? यो देशको नौकर हो।